साथीहरू, East Journey Travel and Tourism Private लिमिटेडको board लागिसक्यो। बोर्डमा टेलिफोन नम्बर पनि छ, हजुरहरूले मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। यतापट्टि झ्याप्पसँगले हाम्रो इस्ट जर्नी ट्राभल एन्ड टुरिज्मको घुम्ने गाडी पनि आइसक्यो। स्कर्पियो बिल्कुलै अनटेस्ट गाडीमा चाहिँ सरर पूर्व पश्चिम हान्ने हो अब साथीहरू। साथसाथै भित्रपट्टि चाहिँ हाम्रो इस्ट जर्नी ट्राभल एन्ड टुरिज्मको लागि चाहिँ होस्टल पनि बन्नु लागेको छ। होस्टलको लागि चाहिँ अहिले यहाँ व्यापक दाईहरूले चाहिँ कलर गरिराख्नु भएको छ। हाम्रो चाहिँ यो पलङको सेटहरू हो। पलङको सेटको निर्माण चाहिँ ड्याङ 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 भइरहेको छ। यो होस्टलमा चाहिँ साथीहरू तिनवटा रुम हुन्छ। एउटा यो हजुरहरूले सबैभन्दा यहाँ मेरो फिङ्गरले पोइन्ट आउट गरिरहेको छु, एउटा यो भयो। दोस्रो हाम्रो यहाँ दाजु बसिराख्नु भएको दोस्रो रुम भयो। चाहिँ यतापट्टि हाम्रो चाहिँ किचनको चाहिँ सेटहरू पुरै यहाँनिर चाहिँ लेआउट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो मेरो अफिसको टेबल भयो। र लास्टमा साथीहरू यतापट्टि चाहिँ अर्को हाम्रो चाहिँ टुरिस्ट होस्टलको थर्ड रुम हो यो चाहिँ। यहाँनिर अफिसमा राख्ने ड्याङ्गसँगले हाम्रो चाहिँ कस्टमरहरूको लागि राम्रो राम्रो चाहिँ दुईवटा बस्ने चाहिँ लगभग चाहिँ सोफा सेट बन्छ। यो सोफा सेट बन्छ, यो लगभग कम्प्लिट भएको छ। अब हामी यहाँ ड्याङ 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 सोफा हाल्छौँ माथि। त्यस पछाडि हाम्रो चाहिँ भर्याङभन्दा तल चाहिँ हाम्रो कस्टमरहरूको लागि चाहिँ यो सुजहरू राख्न, जुत्ताहरू राख्नको लागि चाहिँ यो ऱ्याकहरू बनिराखेको छ। यतापट्टि हाम्रो चाहिँ नयाँ ट्याक्कसँगले बाथरुम पनि बनिसकेको छ। आउनुहोस् है साथीहरू, ड्याङ्गसँगले अब रमाइलो गर्ने दिन धेरै छैन। आफ्टर 3 to 4 days अब झ्याप्पसँगले हाम्रो चाहिँ ग्रान्ड ओपनिङ हुनु लागेको छ East Journey Travel and Tourism।